मधेसी समाजमा यो दहेजो प्रथाले धेरैको आमा बुवा छोराछोरीले राम्ररी पढाउन सकेको छैन, उसको निरीक्षण गर्न सकेको छैन। त्यही भएर हाम्रो जति महिला दिदीबहिनी हुनुहुन्छ सबैजनाले एकदम हिम्मत कसेर पुरुष नगर्ने काम हामी महिला गर्छु, अरूले त छोडिदिनु। मै आफ्नै छोराले मैले 10सम्म यही पब्लिक स्कुल पढाएँ, तर छोरीले मैले विराटनगरसम्म मेरील्यान्ड स्कुलसम्म पढाएर अगाडि बढाएर मेरो छोरी भोलि के गर्छ मैले भेदभाव गरिनँ। त्यहाँको सरले पनि मलाई भन्नुभयो, गीता दिदी एउटा यस्तो महिला भएर छोराले नपढाउने कुरा छोरीले यहाँसम्म पढाएर गरो। त्यतिखेर मलाई गौरव भयो कि छोरी भने पढायो के हो भनेर। म यति गएर कमला बहिनीसँग रात दिन घुमेर मैले धेरै कुरा उसँग सिकेँ। महिलाले कसरी अगाडि बढ्छ, के गर्नुपर्छ, हरेक कुरामा आँट आयो। हिजै एउटा मेरो गाउँमा एउटा घटना थियो, त्यो मान्छे मन्दिर आयो, तर उसलाई मैले भने एउटा महिलाले यहीँको प्रहरी अदालतको मान्छेले एउटा महिलाले बोलेर उसलाई हटायो, त्यो कत्रो हाम्रो गौरवको कुरा हो 6 नम्बरको। त्यो कुराले मलाई हिजो धेरै मलाई सन्त्वना आयो। महिलाले गर्न चाह्यो भने के गर्दैन कि यही गाउँमा कोही महिला बोल्न सकेन, त्यही छेउको महिलाहरू पनि त्यसलाई साथ दिएन, तर एउटा महिलाले पुरै अदालतको मान्छे र प्रहरीले हटायो, त्यो कत्रो शानको कुरा हो। त्यही भएर महिलाले हमेसा अगाडि बढ्नुपर्छ। 10जना महिला भिड्यो भने त कसैले केही गर्दैन। यो कुरा हमेसा महिलाले आफ्नो राख्नु, आफ्नो हक अधिकारको लागि कहिले पछाडि हट्नु हुँदैन। यो अधिकार मेरो हो, नचाहिँदो बोल्नु हुँदैन कि म गाली दिएर सब थोक हुँदैन। हाम्रो महिलामा के छ, गाली दियो भने म ठुलो भएँ, त्यो होइन। बोल्ने कुराले राम्ररी बोलेर त्यो कुरा कसरी समाधान हुन्छ त्योतिर लाग्नुपर्छ। तर म यो गर्दै सबै महिलाले भन्छु, एउटा महिला पिर भए पनि नलुकाउनु, सबको पिर हो भनेर अगाडि बढ्नु। 10जना गएपछि पटक्कै एकजना मान्छे डराउँछ। त्यही भएर हमेसा महिला एकसाथ हौँ, एकसाथ मिलेर गरौँ। अवश्य हाम्रो यो 6 नम्बरको रङ्गेलीको यो गृह समीर महिला समाज यो अगाडि बढेर केही भविष्यमा गर्छ। म यति।